आइपुग्नुभयो यहाँ?
होइन, यस्तो छ, यो एक भावनात्मक कुरा हो यो। र मेरो चाहिँ खास गरेर अन्यायका विरुद्धको लडाईँ मैले जीवनको प्रारम्भिक कालदेखि नै मैले गर्दै आएको हो। अब आज यो अभियान चाहिँ यो पक्षपातपूर्ण व्यवहारका विरुद्धमा, प्रतिशोधपूर्ण काम कारबाहीका विरुद्धमा भन्या हुनाले यो प्रतिशोधपूर्ण काम कारबाहीको हामी सबै मिलेर विरोध गर्नुपर्छ। यसमा यो पार्टी त्यो पार्टी भन्ने छैन। तर अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको छ यो अभियानको। त्यसो भएको हुनाले उहाँहरूलाई नैतिक रूपबाट बल पुगोस् भन्ने हिसाबले म आएको।
कङ्ग्रेसभित्रको विद्रोह तपाईँले चाहिँ जुन खालको चाहिँ लिनुभयो त्यो अब पुरै फिट मारेर अब रासोपातिरै तपाईँको चाहिँ पाइला अघि बढेको हो।
होइन, काङ्ग्रेस वास्तवमा मौलिक रूपमा काङ्ग्रेस रहेन होइन। अब काङ्ग्रेसले लगभग चाहिँ नि तपाईँको मौलिकता गुमाएर अर्काको पछाडि लागेर हिँड्ने, कहिले दोस्रो पार्टी कहिले तेस्रो पार्टीको पछाडि लागेर हिँड्ने त्यो अवस्थाको काङ्ग्रेसको समर्थक म होइन। वैचारिक हिसाबले म एउटा लोकतन्त्रवादी हुँ, प्रजातन्त्रवादी हुँ र लोकतन्त्र र प्रजातन्त्रको पक्षमा उभिएको छ यो पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। र यो पार्टीले भविष्यको रेखाङ्कन गर्ने सामर्थ्य राख्छ भन्ने कुरा तपाईँले यो जमात, यो उपस्थिति अनि यो पार्टीसँग आबद्ध भएका यङ लिडर्सहरू होइन, उनीहरूको कमिटमेन्ट यो हेरेर तपाईँले देख्नुहुन्छ। म पनि यसमा अर्को सक्रिय हुन सक्ने 10-15 वर्ष यो देशका निमित्त योगदान गरौँ, समाज रूपान्तरणका निमित्त योगदान गरौँ, राजनीतिमा देखिएको विकृति र विसङ्गतिका विरुद्धमा अभियान चलाउँ भन्ने हिसाबले म अगाडि बढेको हो। म स्वयं स्वतन्त्र उम्मेदवार भएर उठेको थिएँ काङ्ग्रेसको मूल नेतृत्वको विरुद्धमा। त्यसो भएको हुनाले मलाई यो कुनै ठुलो आश्चर्यजनक लागेको छैन। मैले चाहिँ भावनात्मक हिसाबले युवा साथीहरूको यो जोस, उनीहरूले समाज बदल्छु भन्ने जुन अभियान छ त्यो अभियानलाई बल पुगोस् भन्ने हिसाबले पनि म उपस्थित भएको हो।
होइन, अझै बुझ्ने गरी हाम्रा दर्शकहरूले, तपाईँकै मतदाताहरूले पनि बुझ्ने गरी, तपाईँ पहिला स्वतन्त्र भएर चाहिँ उम्मेदवार, स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो, अब चाहिँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ अब चाहिँ मा आबद्ध हुनुभयो भन्दा
त्यो सम्भावना छ, हामीहरूको बिचमा छलफल छ, परामर्श छ, नजिकी छ होइन। औपचारिक रूपमा म प्रवेश गरिसकेका छैन, स्वतन्त्रै छु। तर भावनात्मक हिसाबले, कार्यगत हिसाबले र अभियानका हिसाबले चाहिँ नि धेरै जसो घटनाक्रमले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिक बनाएको छ।
अब अन्तिममा एउटा जिज्ञासा, तपाईँ यदि रासोपामा अब आउनुभयो भने तपाईँको अब चाहिँ एउटा अभिभावकत्वको रूपमा हुन्छ या चाहिँ नेतृत्व अब कै पङ्क्तिमा आउने के होला?
यो पछि थाहा पाउनुहुन्छ तपाईँले के हुन्छ भन्ने कुरा होइन।
केही मोटामोटी छलफल त
अब त्यो चलिरहेछ, बिस्तारै थाहा पाइहाल्नुहुन्छ।
अब अन्तिममा रवि लामिछानेलाई जुन खालको अहिले चाहिँ व्यवहार गरिएको छ यसलाई कसरी लिने? अब
त्यो पक्षपातपूर्ण छ, प्रतिशोधको अंश छ त्यसमा। रवि लामिछानेका विरुद्धमा एकै पटकमा 5-5वटा अदालतमा मुद्दा दायर हुने कुरा स्वाभाविक पनि छैन। र रवि लामिछानेले भन्दा धेरै ठुलो अपराध गर्ने मान्छेहरू, सञ्चालक भएर बसेका मान्छेहरू, सहकारीको चाहिँ अभियन्ता भएर बसेका मान्छेहरू चाहिँ खुलेआम हिँडेका छन् या उनीहरूलाई चाहिँ एकै दिनमा ओभरनाइट बयान दिएर धरोटीमा छोडिएको अवस्था छ, जहाँ कि रवि लामिछाने संलग्न भएको भनिएको सहकारीको कुनै पनि संस्थाले उनी आबद्ध छन् भनेर भनेको पनि छैन, उनको आबद्धता पुष्टि पनि हुँदैन। मैले अदालतमा पनि बहस गरेँ, यो अन्यायपूर्ण भयो, रवि लामिछानेको सहकारीको रकम अपचलन गरेको विषय यो यति गम्भीर विषय हो, तर त्यो गम्भीरताको अनुरूप हुने गरिकन रवि लामिछानेको कहीँ संलग्नता देखिँदैन, प्रामाणिक हिसाबले संलग्नता देखिँदैन र यसमा प्रतिशोध छ। यो अदालतले यो प्रतिशोधलाई सच्याओस् भनेर म स्वयं बहसमा उपस्थित भएको हो। त्यसो भए हुनाले म के भन्छु भनेदेखि रवि लामिछाने ढिलो चाँडो राजनीतिक हिसाबले त उनलाई बेफाइदा भएको छैन, तर भौतिक रूपले पक्षपातपूर्ण जुन व्यवहार राज्यले गरेको छ, एउटा लोक कल्याणकारी राज्य भनेर आफूलाई भन्ने राज्यले चाहिँ त्यो काम गर्न हुन्न र त्यो ढिलो चाँडो त्यसको अन्त्य हुन्छ भन्ने म ठान्छु।
प्रतिशोध भनेको चाहिँ न्यायालयले गरे हो या राजनीतिक?
प्रतिशोध अब न्यायालयको पनि अब अहिले पछिल्लो समय तपाईँले आफ्ताब आलमको केसमा चाहिँ न्यायाधीशहरूमाथि के भयो भन्ने कुरा तपाईँले देखिहाल्नु भएको छ। फेरि हाम्रो संवैधानिक जुन व्यवस्था छ न्यायाधीश नियुक्ति गर्ने, त्यसमा राजनीतिक हस्तक्षेप बढी हुन्छ। त्यसो भएको हुनाले राजनीतिक हस्तक्षेप बढी हुने पार्टीका मान्छेहरूले गएर चाहिँ न्यायालयमा स्थान पाउने अनि तिनै पार्टीका मान्छेहरूले चाहिँ निर्णय गर्ने भएपछि त्यहाँ स्वतन्त्रता हुनुपर्ने हो। त्यहाँ राम्रा मान्छे पनि छन्, पार्टीले सिफारिस गरेर गएका मान्छेहरू सबै खराब छन् म भन्दिनँ, तर योग्य पनि नभएका, पार्टीप्रति बढी भर पर्ने त्यस्ता खालका मान्छेहरू जो जुडिसियरीमा गएका छन् तिनीहरू चाहिँ के छ भनेदेखि पार्टीको इसारामा चल्ने खालका छन्। त्यस्ता केही न्यायाधीशहरूका कारणले गर्दा न्यायपालिका अझ स्वतन्त्र हुनुपर्नेमा त्यो हुन सकेका छैन।
यो मास देख्दाखेरि अहिले तपाईँ त अब चाहिँ एउटा फरक ब्याकग्राउन्डबाट आउनु भएको, यो मास देख्दाखेरि अब अरू पार्टी नभनिकन काङ्ग्रेस चाहिँ के हो? अब काङ्ग्रेस सकियो अब?
होइन, काङ्ग्रेसको बारेमा मलाई धेरै केही भन्नु छैन, तर काङ्ग्रेसले मूल बाटो छोड्या हुनाले मैले चाहिँ उनीहरूसँग पृथक विचार राखेर आफ्नो अभियान चलाएको। म स्वयं स्वतन्त्र उम्मेदवार भएर उठ्या हुँ नि त। त्यो किन उठ्या हो भनेदेखि काङ्ग्रेस पार्टीले मलाई कारवाही गर्छ भन्ने थाहा पाउँदा पाउँदै उठेको र म स्वतन्त्र उम्मेदवार उठेर मेरो पक्षमा प्रत्यक्ष र अप्रत्यक्ष गरिकन 25,000 26,000 मत आयो, रुखको चिन्हमा आयो, घन्टीको उसको भुइँकटरको चिन्हमा आयो, तपाईँलाई थाहा छँदैछ। अब काङ्ग्रेससँग चाहिँ नि मेरो खालि के आग्रह छ भने तपाईँहरू गलत बाटोमा नहिँड्नुहोस्, तपाईँले लोकतन्त्रको अभ्यास गर्नुहोस्। अहिले अल्पमतमा हुनुहोला, के होला कसो होला, लोकतान्त्रिक पद्धतिको अनुसरण गरेरै हिँड्नुहोस्। ढिलो चाँडो लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनु पर्ने अवस्था आउन सक्छ, त्यसका निमित्त काङ्ग्रेस तयार हुनुपर्छ। अन्यथा काङ्ग्रेस चाहिँ नि तपाईँको अझ समाप्त हुने, काङ्ग्रेस अझ पतनतर्फ जाने निश्चित छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you very much.
राज्य आतंक बन्द कर। राज्य।